सिटिजन्स बैंकले देशका विभिन्न दुर्गम जिल्लाहरूमा 6वटा शाखा थप विस्तार गरेको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत राजन सिंह भण्डारीले सोमबारबाट देशका विभिन्न दुर्गम जिल्लाहरूमा 6वटा थप शाखा विस्तार गरिएको जानकारी दिनुभएको हो। बैंकले इलामको माङ्सेबुङ, सोलुखुम्बुको लिखुपिके, रामेछापको सुनापति, काभ्रेको तिमाल, सिन्धुलीको हरिहरपुर गढी र धनकुटाको खालसा छिन्ताङ शहीद भूमि गरी थप 6वटा शाखा विस्तार गरेको हो। सबै नेपालीको बैंक खाता सञ्चालन गर्ने सरकारको नीति अनुरूप बैंकले शाखा विस्तारको काममा जोड दिएको प्रमुख कार्यकारी अधिकृत भण्डारीले बताउनुभयो। बैंकले आगामी आर्थिक वर्षभित्र प्युठान, रुकुम, हुम्ला, असाम, कैलालीका विभिन्न स्थानमा पनि बैंकको शाखा विस्तार गर्ने योजना बनाएको सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ।
यो राज्यको नीति आयो, अहिले राज्यको नीति आयो। राष्ट्र ब्याङ्कले तिमीहरूले सङ्घीयतामा चाहिँ हरेक निकायमा जानु पर्यो भन्यो। हामी चाहिँ ल अबाइडिङ सिटिजन इन्स्टिट्युसन भएको हुनाले होइन, यो राष्ट्र ब्याङ्कको पोलिसीको कारणले ब्याङ्क र वित्तीय संस्थाहरूले यति शाखा विस्तार गरेका हुन्, होइन भने कसैले पनि राजी खुसी यो जाने कुरा चाहिँ थिएन। तर हामी चाहिँ के भने राज्यको एउटा आवश्यकता पूर्ति गर्न जब रेगुलेटरी निकायहरूले चाहिँ त्यो महसुस गरे, उनीहरूको नीतिलाई हामीले पालना गर्नु हाम्रो कानुनी कर्तव्य हो, त्यो नीति अन्तर्गत हो। र त्यसो गर्दा गर्दै पनि हामीले आफ्नो व्यावसायिक तर्फबाट त्यसलाई सम्भाव्य बनाउने हरेक प्रयास गरिरहेकै हुन्छ।
बैंकले हालसम्म देशभर 74वटा शाखा, 69वटा एटिएम र 9वटा शाखारहित ब्याङ्किङ इकाइहरू मार्फत आफ्नो सेवा प्रदान गर्दै आएको छ।
फाइदा हुनेछ र ती क्षेत्रहरूलाई पनि फाइदा हुने नै छ।
हाम्रो कल्चर छ, यो ब्याङ्कको जुन संस्कृति छ, यद्यपि हामीसँग 68वटा ब्रान्च लिएर हामी बसेका छौँ। हामी जाने सिटिजन्स ब्याङ्कको हाम्रो साथीहरू थलै पर्नुभयो त्यो जाँदा पाल्पाको मनहरी। आजको दिन हाम्रो लागि अत्यन्त आदरणीय हाम्रो कल्चर छ, यो ब्याङ्कको जुन संस्कृति छ, हाम्रो आफ्नो 10औं वर्ष पुरा गरेर 11औं वर्षमा जफालमा समेत हामीले ब्रान्चलेस ब्याङ्किङ चलाएर एउटा उदाहरण।
यो राज्यको नीति आयो, अहिले राज्यको नीति आयो। राष्ट्र ब्याङ्कले तिमीहरूले सङ्घीयतामा चाहिँ हरेक निकायमा जानु पर्यो भन्यो। हामी चाहिँ ल अबाइडिङ सिटिजन इन्स्टिट्युसन भएको हुनाले होइन, यो राष्ट्र ब्याङ्कको पोलिसीको कारणले ब्याङ्क र वित्तीय संस्थाहरूले यति शाखा विस्तार गरेका हुन्, होइन भने कसैले पनि राजी खुसी यो जाने कुरा चाहिँ थिएन। तर हामी चाहिँ के भने राज्यको एउटा आवश्यकता पूर्ति गर्न जब रेगुलेटरी निकायहरूले चाहिँ त्यो महसुस गरे, उनीहरूको नीतिलाई हामीले पालना गर्नु हाम्रो कानुनी कर्तव्य हो, त्यो नीति अन्तर्गत हो। र त्यसो गर्दा गर्दै पनि हामीले आफ्नो व्यावसायिक तर्फबाट त्यसलाई सम्भाव्य बनाउने हरेक प्रयास गरिरहेकै हुन्छ।
पहिलो एटिएम पनि सिटिजन्स ब्याङ्कले सुरुवात गरेको। अझै लाग्ला हुम्लाबाट, हुम्लाको सदरमुकाम सिमीकोट।
अब हाम्रो ब्याङ्कमा ब्रान्च ओपनिङ भनेर चाहिँ असिस्टेन्ट सिओले गर्छ।
र हामी यहाँलाई मैले यहाँकै थ्रुबाट हामीले खोलेको स्थिति आजको दिनमा हाम्रो छ। यसरी हामी बडा हर्षित छौँ, गौरव हामी हाम्रो अझै जोस।
लिखुपिके ब्रान्चको ओपनिङ हुँदैछ अब।
शहीद भूमि छिन्ताङ।
छिन्ताङ।